नमस्कार। किन थुनिए योगेश भट्टराईलाई शौचालयभित्र? आफ्नै गृह जिल्लामा शौचालयभित्र किन थुनिए त योगेश भट्टराईलाई? नेकपा एमालेका सचेतक तथा ताप्लेजुङ जिल्लाबाट संसदीय चुनावमा निर्वाचित सांसद योगेश भट्टराईलाई आफ्नै गृह जिल्लामा शौचालयभित्र थुनिएको थियो। गृह जिल्लामा धेरै पहिचान पक्षधरका धेरै व्यक्तिहरूले विरोध जनाएपछि सुरक्षाको कारण देखाउँदै शौचालयभित्र योगेश भट्टराईलाई थुनिएको थियो। खास कुरो कञ्चनजङ्घा हिमालमा मानव पाइला टेकेको हिरक जयन्तीको एउटा कार्यक्रममा योगेश भट्टराई सहभागी भएका थिए। त्यो कार्यक्रम सकाएर फर्किने बेलामा त्यहाँका पहिचान पक्षधरहरूले योगेश भट्टराईलाई विरोध गरेको थियो। योगेश भट्टराई विरुद्ध नाराबाजी गर्दै विरोध जनाएपछि त्यही बेला योगेश भट्टराई शौचालयमा पसेको अवस्था रह्यो। शौचालयमा पस्दै गर्दाखेरि शौचालयभित्र रहँदाको अवस्थामा योगेश भट्टराईलाई त्यही शौचालय वरिपरि घेरेर पहिचान पक्षधरहरूले विरोध जनाएका थिए र नारा जुलुस गरेको अवस्था थियो। त्यसैले सुरक्षा प्रदान गर्ने भन्दै प्रहरीले योगेश भट्टराईलाई त्यही शौचालयभित्र चुकु लगाइदिएको अवस्था रह्यो। त्यसले गर्दाखेरि केही समयसम्म माननीय सांसद योगेश भट्टराई, एमाले योगेश भट्टराई आफ्नै गृह जिल्लामा शौचालयभित्र थुनिनु परेको अवस्था थियो। बाहिर सुरक्षाको हिसाबले जोखिम रहेको, पहिचान पक्षधरहरूले विरोध जनाइरहेको थियो। पुरा शौचालयलाई घेरेर विरोध जनाइरहेको अवस्था रहेको गर्दा सुरक्षाकर्मीले योगेश भट्टराईलाई सुरक्षाको कारण भन्दै एकछिन शौचालयभित्र थुनिदिएको अवस्था थियो। शौचालय कस्तो थियो त्यो थाहा छैन, तर केही समयका लागि डर त्रासमा रहेका योगेश त्यही शौचालयमा थुन्नुपर्ने बाध्यता कसरी आइपुग्यो त? ती विरोध गर्ने, शौचालय वरिपरि घेर्ने ती व्यक्तिहरू को थिए त भन्दाखेरि केही समय अगाडिदेखि ताप्लेजुङ जिल्लाको पाथिभरामा केबुल कार बन्नुपर्छ भन्ने सरकारी पक्षधर तथा नेकपा एमालेका सचिव योगेश भट्टराई पक्षधर र नो केबुल कार भनेर त्यसकै स्थानीय क्षेत्रका पहिचानवादी समूहबीच एक अर्कामा विवाद रहँदै आएको थियो। गृह जिल्लामा प्रवेश गरेका योगेश भट्टराईलाई त्यही जिल्लाका पहिचानवादी समूहहरू जो नो केबुल कारको पक्षमा उभिएका थिए त्यही पक्षधरहरू, पहिचानवादी पक्षधरहरूले गृह जिल्लामा विरोध जनाउँदै आएको थियो सचिव भट्टराईलाई। सचिव भट्टराईको धेरै अगाडिदेखि नै जब केबुल कार बन्नुपर्छ भन्ने पक्षमा उभिए त्यही बेलादेखि नै पहिचानवादी पक्षधरहरूले विरोध जनाइरहेको अवस्था थियो। यही सिलसिलामा जब एउटा कार्यक्रम हिरक जयन्तीमा उपस्थित भए योगेश भट्टराई, त्यसपछि त्यहाँका पहिचानवादी समूहले योगेश भट्टराईको विरोध गर्न थाल्यो। यसै सिलसिलामा विरोध गर्दा गर्दै जब मैले अघि नै भनिसकेँ, जब योगेश भट्टराई शौचालयमा भित्र छिरे त्यसपछि शौचालय वरिपरि ती पहिचानवादी समूहहरूले घेर्न पुगे। अन्ततः सुरक्षाको हिसाब भन्दै सुरक्षा दिइरहेका प्रहरीले योगेश भट्टराईलाई त्यही चुकुल लगाइदिए, भित्र शौचालयभित्र रहन बाध्य भयो सचिव योगेश भट्टराई। नो केबुल कारको पक्षमा उभिएका पहिचानवादी पक्षधरहरूले समय अगाडिदेखि नै योगेश भट्टराईको विरोध जनाइरहेको अवस्था थियो। त्यस्तै भोलि वैशाख 7 गते फेरि राजावादीहरूको आन्दोलन रहेको छ। भोलिको आन्दोलन पहिलेभन्दा अलि भिन्न रहने राजावादीहरूले जनाएका छन्। भोलिको आन्दोलनमा सरकार पक्षले जुन जुन ठाउँमा निषेधित क्षेत्र घोषणा गरेको छ त्यस निषेधित क्षेत्रमा आन्दोलन गरेर राजावादीहरूले सामूहिक रूपमा थुनामा जाने, थुनामा पक्राउ गर्नका लागि निषेधित क्षेत्रमा जाने र सबैजना सामूहिक रूपमा थुनामा जाने निर्णय गरेको अवस्था छ। भोलि वैशाख 7 गते के हुन्छ?
सम्पूर्ण राजावादीहरू जब सडकमा उत्रिनेछन् त्यसपछि निषेधित क्षेत्र, सरकारले तोकेको निषेधित क्षेत्रमा गएर फेरि थुनाका लागि जान तयारी हुनेछन् राजावादीहरू। के नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो गठबन्धन सरकार र गृह प्रशासनले सडकमा उत्रिएका ती हजारौं हजार राजावादीहरूलाई पक्रेलन् त? राजावादीहरूले सामूहिक रूपमा जेल जाने, थुनामा जाने भनेर घोषणा गरिरहेको अवस्थामा, पूर्व घोषणा गरिरहेको अवस्थामा भोलिको आन्दोलन के हुन्छ त्यो हेर्न बाँकी नै छन्। तपाईहरूलाई के लाग्छ? अघिल्लो भाग जो नेकपा एमालेका सचिव योगेश भट्टराईलाई शौचालयमा थुनिनु परेको अवस्था रह्यो, त्यसको बारेमा तपाईहरूको प्रतिक्रिया के छ? साथै भोलि हुने राजावादीहरूको आन्दोलनमा के सामूहिक रूपमा जेल जान सक्छन् त राजावादीहरू? अथवा नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो गठबन्धन सरकारको प्रहरी प्रशासनले के साँच्चकै ती हजारौं राजावादीहरूलाई पक्रेर जेलमा हाल्लान् त? तपाईहरूलाई के लाग्छ? तपाईहरूको विचार प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।